नमस्ते, ओम नमः शिवाय। महाशिवरात्रि पर्वको महत्व र विशेषताका बारेमा म केही कुराकानी यो मार्फत गर्दैछु। महाशिवरात्रि पर्व हिन्दू धर्मावलम्बीहरूको अत्यन्त महत्त्वपूर्ण पर्व हो। यो पर्व प्रत्येक वर्ष फाल्गुन कृष्ण चतुर्दशी तिथिमा यो पर्व मनाउने गरिन्छ। भगवान शिवको आराधना, उपासना र भक्ति गर्ने दिनको रूपमा यसलाई लिइन्छ शिवरात्रि पर्वलाई। महाशिवरात्रि पर्व भगवान शिवको जन्मोत्सवको दिन धार्मिक मान्यता अनुसार यस दिन भगवान शिव प्रकट हुनुभएको थियो। शिव पार्वतीको विवाह भएको दिन, यसै दिन भगवान शिव र माता पार्वतीको विवाह सम्पन्न भएको विश्वास गर्ने गरिन्छ। आध्यात्मिक शक्ति प्राप्त गर्ने अवसर यस दिन व्रत, ध्यान र जप गर्दा विशेष पुण्य प्राप्त हुन्छ भन्ने विश्वास धार्मिक मान्यता अनुसार छ। पापनाश र मोक्ष प्राप्ति, सच्चा मनले पूजा अर्चना गरेमा पापनाश भई मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। महाशिवरात्रि पर्वको विशेषतः रातभर जागरण गरेर शिवको भजन कीर्तन गर्ने गरिन्छ। शिवलिङ्गमा जल, दुध र बेलपत्र, धतुरो आदि चढाउने गरिन्छ। व्रत बस्ने, शिव मन्त्र ओम नमः शिवाय जाप गर्ने गरिन्छ। पशुपतिनाथ लगायत देशका शिव मन्दिरहरूमा विशेषतः यो दिन मेला लाग्ने गर्दछ र शिवको भक्तिभाव गर्ने, पूजा आराधना गर्ने, ओम नमः शिवायको मन्त्र जाप गर्ने गरिन्छ। र यस दिन पशुपति लगायतमा भारत लगायतका विभिन्न ठाउँबाट साधु सन्तहरू आई विशेष रूपमा उपासना गर्ने, ध्यान गर्ने, भजन गर्ने। शिवरात्रि पर्व केवल धार्मिक पर्व मात्र नभई आध्यात्मिक जागरण, सांस्कृतिक संरक्षण र सामाजिक एकताको प्रतीक पनि हो। श्रद्धा, भक्ति र विश्वासका साथ मनाइने यो पर्वले मानव जीवनमा सकारात्मक ऊर्जा र शान्ति प्रदान गर्दछ।